केपी ओलीको अर्को अलोकप्रिय कदम, नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई पदबाट हटाएरै छाडे। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जाल हेर्दै गर्नुभएको छ भने सायद थाहा पनि पाइसक्नु भएको हुन सक्छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, जनताले उज्यालोका हिरो भन्न मानेका कार्यकारी निर्देशक भनौँ अथवा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सोमबार बसेको मन्त्री परिषदको बैठकले उनलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ, अथवा भनौँ उनलाई नेपाल विद्युत प्राधिकरणको प्रमुखबाट हटाइएको छ। सरकारले यो कुरालाई तत्काल नभने तापनि यति बेला सामाजिक सञ्जालहरूमा भाइरल भइराखेको समाचार र मिडियाहरूले प्राप्त गरिराखेको खबरका अनुसार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आजैबाट पदमुक्त गर्ने निर्णय गरिएको हो। विशेष गरी पछिल्लो सरकारमा आएदेखि आफ्नो कार्यभार सम्हालेदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई काम गर्नको निम्ति असहज वातावरण बनाइराखेको थियो। विशेष गरी वर्तमान सरकारले कुलमान घिसिङलाई विभिन्न किसिमका पटक पटक स्पष्टीकरण सोध्ने, पटक पटक विद्युतको बक्यौताहरू उठाउनको निम्ति रोक्ने र उठाउनको निम्ति बक्यौता किन फेरि रोकिए पश्चात फेरि किन बक्यौता नउठाएको भन्ने स्पष्टीकरण सोध्ने, यो ढङ्गका विभिन्न किसिमका असहज परिस्थिति सिर्जना गरिएको थियो। विभिन्न किसिमका असहज परिस्थिति सिर्जना भए यता वर्तमान सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निकाल्न खोजिराखेको समाचार बाहिरिएको थियो। त्यससँगै विभिन्न व्यक्तिहरू, युवाहरू उनलाई जिम्मेवारीबाट हटाउन नहुने भन्दै पटक पटक सडकमा समेत ओर्लदै आएका थिए। तर युवाहरूका आवाजलाई समेत भुलेर फेरि अर्को एउटा अलोकप्रिय काम थपेको छ। जनताहरूले यति बेला यस्तै आरोप लगाइराखेका छन्। यति बेला नेपाल विद्युत प्राधिकरणका सीईओ जनताले भन्दै गर्दा उज्यालोका पिता, उज्यालोका हिरो भनेर चिनिएका कुलमान घिसिङलाई सरकारले आजैबाट पदमुक्त गरेको छ। यो भने आज सिंहदरबारभित्र बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय हो। दर्शकवृन्द, पछिल्लो समय ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्का र कुलमान घिसिङबीच एक हिसाबले इगोको लडाईँ चलिराखेको थियो। विशेष गरी दुईले कसले कसलाई गिराउने, को ठुलो बन्ने भन्ने ढङ्गको जुङ्गाको लडाईँ चलिराखेको थियो। त्यो जुङ्गाको लडाईँलाई यति बेला ऊर्जा मन्त्री दीपक खड्काले जिते भन्दा हुन्छ, किनभने यति बेला मन्त्री परिषदको बैठकले नै निर्णय गरेर कुलमान घिसिङलाई पदमुक्त गरेको छ। विशेष गरी यसले भोलिको दिनमा जनताले के कस्तो प्रतिक्रिया दिन्छ यो भन्ने भोलि हेर्न बाँकी छ। किनभने अघिल्लो पटक केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला 2076-77 सालतिर कुलमान घिसिङलाई हटाउँदै गर्दा सयौं जनताहरू कुलमान घिसिङलाई पदमा पुनर्बहाली गर्न पर्ने भन्दै सडकमा ओर्लिएका थिए। हजारौं जनताहरू सडकमा ओर्लिएका थिए। ठुलो विरोध र प्रदर्शनी समेत भएको थियो। तत्पश्चात पुरानो सरकार फेरिएर माओवादीको सरकार बने पश्चात पुनः उनलाई पदबहाली गरिएको थियो। तर पुनः केपी ओलीको सरकार बने यता उनलाई काम गर्न असहज परिस्थितिको सिर्जना समेत गरियो। उनलाई पटक पटक स्पष्टीकरण सोध्ने र विभिन्न किसिमका काम गर्न असहज परिस्थिति बनाइराखिएको थियो। जनताले सडकबाट गर्न पर्ने खबरदारी पटक पटक गरिराखेको अवस्था थियो। युवाहरूले सडकबाट पटक पटक खबरदारी गरिराखेको अवस्था थियो। तर पनि पछिल्लो केही समय यता ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्कासँगको टसलका कारण पनि कुलमान घिसिङलाई पदबाट निकालिन्छ भन्ने किसिमका विश्लेषण हुन थालेका थिए। धेरैजनाले कुलमान घिसिङलाई कुनै पनि हालतमा अब कार्यकारी निर्देशकको रूपमा बस्न दिँदैनन् भन्ने किसिमका विश्लेषण गरिराखेको थियो। त्यही विश्लेषणलाई बल पुग्ने गरी आज कुलमान घिसिङलाई पदबाट मुक्त गरिएको भन्दै समाचारहरू बाहिरिएको छ। सरकारका प्रवक्ता पृथ्वी गुरुङले यस सम्बन्धमा आफू जानकार नभएको बताए तापनि यति बेला अधिकांश सार्वजनिक समाचारहरू र विभिन्न प्रतिष्ठित मिडियाहरूको हेडलाइन नै पछिल्लो केपी शर्मा ओलीको सरकारले ऊर्जा मन्त्री दीपक खड्काको दबावमा आएर जुङ्गाको लडाईँमा जित्नको निम्ति भए पनि कुलमान घिसिङलाई पदमुक्त गरिएको भन्दै समाचारहरू छापेको छ, जो यति बेला सार्वजनिक रूपमा अथवा भनौँ सामाजिक सञ्जालमा भाइरल समेत बनिराखेको छ।
यसले पुनः सडक तताउन सक्ने आकलन गरिएको छ। किनभने यति बेला केपी शर्मा ओली सरकारमा आए यता जनताको बीचमा सरकार अलोकप्रिय र सत्तासीन नभएको, सत्ता छोडेर दशौं वर्षदेखि बाहिर बसिराखेको पूर्व राजा ज्ञानेन्द्र शाह समेत यति बेला लोकप्रिय बनिराखेको अवस्था छ। यति बेला सडक तातिएको अवस्था छ। गणतन्त्रवादी नेताहरू र राजावादी नेताहरूबीच यति बेला टसलको अवस्था छ। सडक दिनानुदिन गरमाइराखेको अवस्थामा जनताहरू अब व्यवस्था नै धरापमा परेको विश्लेषण गरिराखेको अवस्थामा त्यसैलाई मलजल हुने गरी जनताहरू अझ भड्कने गरी केपी शर्मा ओलीको सरकारले यो किसिमको निर्णय गर्नुलाई जनताले आश्चर्य ढङ्गबाट हेरिराखेका छन्। विभिन्न किसिमका टिक्का टिप्पणी भइराखेको अवस्था छ। सरकारको यो अलोकप्रिय कदमले भोलिको दिनमा पुनः सडक तातिन सक्ने विश्लेषण गरिएको छ। केपी शर्मा ओलीको सरकारले अहिले गरेको यो निर्णयका कारण राजावादीहरूको आन्दोलनमा थप मलजल गरेको यति बेला जनताले विश्लेषण गर्न थालेका छन्। विशेष गरी जनताहरूले, विभिन्न व्यक्तिहरूले यति बेला केपी शर्मा ओलीको क्याबिनेटले गरेको यो निर्णयको चर्को आलोचना समेत गरिराखेको अवस्था छ। विशेष गरी जनताको बीचमा लोड सेडिङ हटाएर उज्यालोका पिता बनेका कुलमान घिसिङलाई यो ढङ्गबाट, अपमानजनक ढङ्गबाट निकालिनु जायज नभएको भन्दै लामो समयदेखि आवाज उठिराखेको थियो। अबको केही समय पश्चात उनी स्वत पदमुक्त हुनेवाला थिए। उनी रिटायरको समय समेत बनिसकेको अवस्था थियो। तर सरकारले विभिन्न किसिमको आरोप र आक्षेप लगाउँदै उनलाई उनको कार्यकारिणी समय सकिनभन्दा अगाडि नै उनलाई पदबाट हटाइएको छ। एक हिसाबले भन्न पर्दा ढोकाबाट निस्किएर जाने बेला भएका कुलमानलाई माथिल्लो तलाको झ्यालबाट खदारिए जस्तै भएको छ। यति बेला कुलमान घिसिङलाई निकालिए पश्चात जनताहरू, आम सर्वसाधारणहरू आक्रोशित बनिराखेका छन्। सरकारले अर्को अलोकप्रिय कदम चालेको र सरकारले यो गलत काम गरेको भन्दै यति बेला सर्वत्र विरोध हुन थालेको छ। समाचारहरू बाहिरिएको केही मिनेटमा नै यो समाचार भाइरल बनिसकेको छ। सर्वत्र चासो र चिन्ताको विषय बनाइएको छ। यति बेला केपी शर्मा ओलीको यो कदमले भोलिको दिनमा सडकमा के कस्तो जनताले प्रतिक्रिया दिन्छन्, सडक तातिन सक्ने सम्भावना समेत रहेको यति बेला बताइएको छ। दर्शकवृन्द, यति बेला जसरी कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय सरकारले गरेको छ, यो निर्णयलाई तपाईहरूले कसरी हेर्नु भएको छ? सरकारले ठिकै गरे अथवा गलत गरे, के भन्ने लागेको छ तपाईहरूलाई? तर अधिकांश जनताहरूले भने यति बेला केपी शर्मा ओलीले यो कदम गलत उठाएको भन्दै प्रतिक्रिया दिइराखेका छन्। उनलाई पदमुक्त गर्नुपर्ने कारण के थियो, के के कुराले उनलाई पदमुक्त गरियो, त्यो भने सरकारले खुलाइसकेको अवस्था छैन। अहिले सार्वजनिक भएका अधिकांश समाचारहरूमा त्यो खुलाइएको छैन। नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ अथवा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि केही समय अगाडि गरेको सञ्चारकर्मीसँगको कुराकानीमा यो कुरा आफूलाई जानकारी नभएको बताएका छन्। तर पनि यति बेला सामाजिक सञ्जाल र मिडिया तातिसकेको अवस्था छ। मुख छोपे पनि अथवा भनौँ कुराहरू लुकाउन खोजे तापनि यो कुराहरू यति बेला सार्वजनिक भइसकेको अवस्था छ भन्दा हुन्छ एक हिसाबले। अब भोलिको दिनमा यो कुराले कसरी सडकहरू तातिन्छन्, कसरी जनताहरू विद्रोहमा उत्रिन्छ, त्यो भने हेर्न बाँकी छ। अथवा जनताहरूले यसलाई स्वाभाविक ढङ्गले हेर्छन्, यो भने भोलिको दिनमा हेर्न बाँकी छ। हामीलाई हेर्दै गर्नुभएको आम दर्शकहरूलाई म प्रश्न गर्न चाहन्छु, सरकारले उठाएको यो कदमलाई कसरी हेर्नु भएको छ? सरकारले पछिल्लो समय आफैलाई लोकप्रिय दावी गर्ने जनताको बीचमा अलोकप्रिय बन्दै गरेको केपी शर्मा ओलीको यो कदमलाई कसरी हेर्नु भएको छ? आफ्ना मनमा लागेका प्रतिक्रिया भने दिन नभुल्नुहोला दर्शकवृन्द। हामी तपाईँहरूको प्रतिक्रियाको पर्खाइमा छौँ। अनि भनौँ सरकारलाई के सन्देश दिन चाहनुहुन्छ त्यो पनि तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। अहिलेको लागि भने यति नै। पल पलको अपडेटहरूको साथमा हामी छौँ। नेटपार्टी मिडिया हेर्दै गर्नुहोला।